यहाँहरू सम्पूर्ण सञ्चारकर्मी साथीहरू उपस्थित हुनुभएकोमा र सँगसँगै विभिन्न राजनीतिक व्यक्तित्वहरू, हाम्रो नेकपा एमालेका पनि आदरणीय नेतागणहरू लगायत यहाँहरू सम्पूर्णलाई म पहिला धेरै धेरै स्वागत गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। देशका सम्माननीय प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा हामीले एउटा विशाल जनसभा गरेका थियौँ। त्यसमा मेरा भाइ सहितका एउटा ठुलो सङ्ख्यामा हाम्रा स्थानीय समुदायहरू, अगुवाहरू, कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गर्नुभयो र एउटा ऐतिहासिक जनसभा हामीले सफलतापूर्वक सञ्चालन गऱ्यौँ, सम्पन्न गऱ्यौँ। नेकपा एमाले जिल्ला कमिटीको आयोजनामा सम्पन्न भएको सो आमसभा, जनसभामा 20-25 हजारभन्दा बढी मान्छेहरू, स्थानीय समुदायहरू उपस्थिति थियो भने यहाँहरू जस्तो सञ्चार जगतको सहयोगले मलाई लाग्छ लाखौँले लाइभ हिसाबले त्यो सभासँग जोडिनु भएको थियो। म यहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। पर्सा जिल्लामा र सखुवा प्रसौनीमा प्रधानमन्त्रीको हैसियतले पहिलो एउटा त्यो कार्यक्रम थियो। प्रधानमन्त्री भइराख्दाखेरिको अवस्थामा कोही व्यक्तित्वको त्यहाँ आगमन थियो र एउटा हर्षोल्लासको साथ मान्छेहरू, स्थानीय नागरिकहरू त्यहाँ उपस्थित हुनुभएको थियो। ती कार्यक्रमको सफलता पछाडि केही सञ्चारकर्मी साथीहरूले भ्रामक र कपोल कल्पित समाचारहरू सम्प्रेषण गर्न सुरुवात गर्नुभयो। सुरु सुरुमा त हामी त्यसलाई सामान्य रूपमा लियौँ। अब हुनसक्छ उहाँहरूसँग अधुरो अपुरो सूचना पुगेको होला, उहाँहरूले सम्प्रेषण गर्नु भएको होला र बिस्तारै उहाँहरूले बुझ्नुहुन्छ यो कुरा यत्तिकै सकिन्छ भन्ने हिसाबले हामीले त्यतातिर वास्ता गरेनौँ। तर आपराधिक पृष्ठभूमि भएका जयसवाल दाजुभाइलाई प्रधानमन्त्रीले नेकपा एमाले पार्टीभित्र भित्र्यायो भन्ने हिसाबको हेडिङ सहितका जुन किसिमका सूचनाहरू सम्प्रेषण गरियो, समाचारहरू बाहिर ल्याइयो, यसप्रति सर्वप्रथम म घोर रूपमा आपत्ति जनाउँदै भर्सना गर्न चाहन्छु। कुनै पनि सञ्चार र हामी सामाजिक रूपमा काम गरेका राजनीतिक व्यक्तित्वहरू, सामाजिक अगुवाहरू हामी एउटै ढुङ्गामा छौँ। सामाजिक रूपान्तरणको लागि, सामाजिक न्यायको लागि देशमा भएका विभिन्न आन्दोलनहरू विभिन्न परिवेशमा सँगसँगै भएर सामाजिक न्यायको पक्षमा योगदान गर्ने हामी सबै बिचमा कमसेकम समन्वय, सहकार्य र सत्य तथ्य अथवा सत्यको नजिक भएर समाचार सम्प्रेषण गर्ने किसिमको परिपाटी बसेन भने यसले समाजलाई राम्रो दिशातर्फ अगाडि लैजान सक्दैन भन्ने हिसाबले नै म यहाँहरू समक्ष विशेष गरी त्यो न्युज जुन आज एकदमै ठुलो रूपमा सेयरिङ भइरहेको छ, धेरैले त्यसलाई सेयर गरिराख्नु भएको छ र मैले यो पत्रकार सम्मेलन गरिराख्दाखेरि मलाई लाग्छ म यही जिल्लाको एउटा बासिन्दाको हिसाबले पनि यहाँहरूलाई र हाम्रा नागरिकहरूलाई, हाम्रा मतदाताहरूलाई, हाम्रा शुभेच्छुकहरूलाई मैले प्रस्ट्याइराख्नु पर्दैन हाम्रो आचरण आपराधिक हो कि हामीलाई राम्रो रूपमा लिइन्छ भन्ने कुराको प्रस्ट्याइराख्नुपर्ने आवश्यकता छैन। तर हाम्रो बारेमा अहिले अब एउटा प्रदेशको मन्त्रीको हैसियतमा पुगिराख्दाखेरि पनि धेरैले सकारात्मक रूपमा हाम्रो छवि, हाम्रो व्यवहार र हाम्रो काम गराइको तौर तरिकालाई लिइराख्ने मान्छेहरूको पनि एउटा मनमा एउटा चोट पुगेको अवस्था भएकोले गर्दाखेरि नकारात्मक हिसाबको एउटा यो सूचना नजाओस् भन्ने हिसाबले प्रश्न गर्न खोजेको हो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, पत्रकारिताको सिद्धान्त र धर्मले पनि कसैको बारेमा हामीले नकारात्मक किसिमको सूचना जानकारी ल्याइरहेका छौँ भने कमसेकम एकपटक सम्बन्धितलाई सोधिदिने सामान्य प्रचलन छ। पत्रकारिताको धर्मले पनि त्यो कुरालाई एकचोटि क्रस चेक गर्नु, भेरिफाई गर्नु, तपाईँले लेख्न लागेको सूचना र समाचार ठिक छ कि छैन एकचोटि सोध्नु भन्ने कुरा भन्ने भएकोले गर्दाखेरि हामीलाई कुनै किसिमको हामीसँग नसोधिकन त्यो घटना सत्य हो कि असत्य हो भन्ने कुरा नबुझिकन एकैचोटि अपराधी बनाउने किसिमको एउटा अपराधी नै हेडिङबाट सुरुवात गर्ने समाचारहरू सम्प्रेषण गरियो र यो दुःखद छ। मैले सम्पूर्ण पत्रकारजीहरूलाई सम्मानको साथ आग्रह गर्न चाहन्छु, यहाँहरू जस्तो एउटा सम्मानित पत्रकारिताको पेसामा रहनुभएका धेरैले राम्रो योगदान गर्नुभएको छ, म त्यसलाई सम्मान गर्छु। तर एकाधजना व्यक्तिको यस्तो किसिमको रवैयाले गर्दाखेरि सिङ्गो समाजमाथि र पत्रकारितामाथि प्रश्न उठ्ने किसिमको परिस्थिति यसले सिर्जना भएको छ। जस्तै म यहाँहरूलाई जानकारी छ, निर्वाचन तका म स्वतन्त्रबाट उम्मेदवार भएर निर्वाचित प्रदेश सभा सदस्य हुँ। एउटा अपराधीलाई पर्सा जिल्लाको नागरिकले जिताएको इतिहास आजसम्म पनि छैन। बिना कुनै पार्टीको सहारा स्वतन्त्रबाट निर्वाचित भएको प्रमोद जयसवाल आज खेलकुद समाज कल्याणको मन्त्रीको कुर्सीमा बसिराख्दाखेरि पनि मेरो धरातल मलाई थाहा छ। हाम्रो पारिवारिक पृष्ठभूमि पनि राजनीति गर्ने पृष्ठभूमि होइन। मेरो भाइ प्रदीप जयसवाललाई पनि स्थानीयले काम व्यवहार देखेर जिताउनु भएको थियो र हामीलाई पनि यही जिल्लाका नागरिकहरूले, त्यही क्षेत्रका नागरिकहरूले तिनै व्यवहारको कारणले जिताएर त्यो कुर्सीमा पठाउनु भयो। म सर्वप्रथम कुनै किसिमको गलत गतिविधिमा हामी छैनौँ, हिजो पनि थिएनौँ र भोलि पनि लाग्ने छैनौँ भन्ने किसिमको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म जानकारी गराउन चाहन्छु, यो घटना एकदमै निराधार र यो जुन किसिमको न्युज बनाइएको छ निराधार हुन्। उहाँहरूले न्युज बनाइराख्दाखेरि आपराधिक पृष्ठभूमि भनेर भनिराख्दाखेरि उहाँहरूले दुईटा मुद्दालाई जोडेर उहाँहरूले प्रस्ट्याउन खोज्नुभएको छ। एउटा तपाईँको यो तोडफोडको घटना भएको थियो, त्योसँग जोडेर धरौटीमा छुटेको मान्छे जसमाथि मुद्दा चलिरहेको छ भन्ने कुराहरू लेख्नुभएको छ। म त्यसको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हो, म माथि मुद्दा दायर गरिएको हो र त्यो मुद्दा नितान्त राजनीतिक मुद्दा थियो। चुनावबाट रोक्नलाई, चुनावमा उम्मेदवार बन्न नदिनलाई म सहित हाम्रो समूहमा बसेर, हाम्रो एउटा समाजमा बसेर मुख्य रूपमा अगुवाई गर्ने ती सबै युवाहरूको नाम त्यसमा हालेर उहाँहरूले मुद्दा दर्ता गराउनु भयो, जो एक्टिभ रूपमा चुनावमा योगदान गर्ने किसिमका युवाहरू छन्। ती निर्दोष युवाहरूलाई तीनवटा मुद्दा लगाइयो, एउटा मात्र छैन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, म सहित अरू 14 जना साथीहरूलाई तीनवटा मुद्दा लगाइयो। एउटा सामाजिक उपद्रवको मुद्दा, एउटा ज्यान मार्ने उद्योगको मुद्दा र अर्को डकैतीको मुद्दा। मुद्दा लगाइसके पछाडि, मुद्दा दर्ता भइसकेपछि कानुनको पालना गर्ने, कानुनी रूपमा अगाडि बढ्ने दायित्व सबैको हुन्छ। त्यही हिसाबले ती घटना जो त्यहाँ घटाइयो त्यसमा एउटा 33 वर्ष पुरानो गाडी जलाएर हामीमाथि मुद्दा लगाउने प्रयास गरियो। अदालतमा त्यो मुद्दा चलिराख्दाखेरि सबै धरौटीको हिसाबले त्यहाँ 14 जना माथिको धरौटी खुल्यो र धरौटी राखेर समाज के अरे तारिखमा आउने हिसाबले मुद्दा अगाडि बढ्दै गयो। आजभन्दा 21 महिना अगाडि म निर्वाचित भएको 2 महिना पछाडि मेरो पनि धरौटी खुलेको, जुन न्युजमा आएको 1,50,000को धरौटीको रसिद छ, त्यो सत्य कुरा हो। तर म फेरि पनि पुनरावेदन गरेँ, म माथि अन्याय भयो। कोहीसँग सामान्य वाद विवाद पनि नभएको मान्छे, कुनै हिसाबको सबैलाई सहयोग गर्ने मान्छे भएको सामाजिक क्षेत्रको मान्छे, म धरौटी राख्नु भनेको मलाई पनि मानसिक रूपमा यातना दिनु हो। म सफाइ पाउनुपर्छ, हाम्रो त्यो टिम सफाइ पाउनुपर्छ। जसमाथि मुद्दा लगाउने प्रयास गरिएको छ ती व्यक्तिहरू निर्दोष छन् भनेर पुरा पुनरावेदन गर्न गएँ म। पुनरावेदन अदालतले तिनैवटा उसमा, तिनैवटा त्यो मुद्दा लगाएको कुरामा क्लियर रूपमा लेखेको छ। म तपाईँहरूलाई एक एक प्रति उपलब्ध गराउनेछु। पुनरावेदनले गरेको फैसला उसले के भनेको छ भने डकैतीको मुद्दा अभियोग लगाइए पनि लुटिएको भनिएको नगद र ल्यापटप कहीँ कतै बरामद नभएको भनेर लेखेको छ। ज्यान मार्ने अभियोगको सन्दर्भमा यो फैसलामा भनेको छ, ज्यान मार्ने अभियोगको दाबी गरिए पनि घाइते भएका भनिएकाहरूको कुनै घाउ जाँच रिपोर्ट मिसिलमा संलग्न नभएको र सामाजिक उपद्रवको मुद्दाको सन्दर्भमा पनि यही फैसलामा लेखिएको छ कि 33 वर्ष पुरानो गाडी कसको हो, कसरी त्यो घटनास्थलमा पुग्यो, कसले लिएर गयो भन्ने कुरा र कसैको दाबी नपरेकोले गर्दाखेरि निजको धरौटी फिर्ता गर्नु भनेर करिब करिब 1.75, अब 2 वर्ष लगभग भनौँ, 21-22 महिना अगाडि नै उच्च अदालतले गरेको फैसला म यहाँहरूलाई उपलब्ध गराउनेछु। त्यसपछि यसै विषयमा 14 जनामाथि लागेको अभियोगको सन्दर्भमा सम्मानित जिल्ला अदालतले गरेको फैसलामा हामी 8 जनालाई पहिला नै निर्दोष साबित गरिसकेको फैसला यहाँ छ, प्रमाणित प्रति म यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। म उम्मेदवार हुने बेलामा चुनावबाट रोक्नलाई गरिएको यो राजनीतिक घटना, जसबाट हामीलाई चुनावबाट रोक्ने एउटा प्रयास स्वरूप गरिएको थियो, यति मात्रै सीमित रहेन। निर्वाचित भइसके पछाडि वनसँग नजिकको मधुवन मथुवल भन्ने गाउँमा भएको एउटा चोरी सिकारीको घटनामा पनि मेरो नाम त्यहाँ पनि जोडियो। त्यति बेलाको अभिप्राय कस्तो थियो भने केही राजनीतिक रिसिपी र प्रतिशोध राख्ने व्यक्तिहरूको यो कसरी जित्यो, बिना गैर राजनीतिक परिवारको मान्छे कसरी यिनीहरू चुनाव जित्यो भन्ने आयो, यसलाई निलम्बित गराउँछु भन्ने हिसाबले केही एउटा समूह सक्रिय रूपमा लाग्यो र त्यो मुद्दामा फसाउने किसिमको षड्यन्त्र पनि भयो। त्यो मुद्दामा फसाउने षड्यन्त्रको पनि लामो धेरै निकायबाट त्यसको छानबिन भयो र त्यसमा पनि हामी दाजुभाइलाई पनि क्लिन चिट दिने प्रदान गर्ने काम भएको छ। यही दुईटा मुद्दालाई जोडेर अदालतले सफाई दिनु, पब्लिकले जिताएर भारी मतको साथ विजय बनाएर पठाउनु, हाम्रो व्यवहार र आचरण कस्तो छ मैले यहाँहरूसँग सफाई दिइराख्नु पनि पर्दैन, तपाईँहरूमध्ये पनि धेरैलाई थाहा छ, धेरैलाई थाहा छ। र यो सन्दर्भमा एउटा सञ्चार जगतको एकजना व्यक्तिले अपराधी भनेर संज्ञा दिइराख्दाखेरि मलाई उहाँलाई दोष दिन म चाहन्न। म उहाँलाई यति मात्र आग्रह गर्न चाहन्छु, उहाँले कमसेकम उहाँलाई, उहाँको सञ्चार क्षेत्रलाई, उहाँको मिडियालाई जसले अपुष्ट समाचार दिएर दुरुपयोग गर्न खोज्यो, कमसेकम सम्बन्धितलाई एकचोटि फोन गरेर सोधिदिएको भए उहाँलाई यो प्रमाण त हामी पहिल्यै पेस गरेर देखाइदिने थियौँ। म त्यसको लागि म आग्रह गर्न चाहन्छु यहाँहरूलाई। र म यो दुइटै घटनामा हामी दाजुभाइको कहीँ कतै हामी दोषी छैनौँ। राजनीतिक रूपमा हामी पनि सामाजिक परिवार, एउटा सामान्य परिवारबाट आएका व्यक्ति हौँ। हामीलाई खुट्टा तान्ने हिसाबले हामीलाई यिनीहरू कसरी अगाडि बढे, कसरी लोकप्रिय हुँदैछन् पब्लिकको अगाडि भन्ने हिसाबको ईर्ष्याको कारणले गर्दाखेरि केही एउटा समूहले कोहीलाई प्रयोग गरेर यो घटना घटाउन खोज्दैछ। सञ्चारकर्मी मित्रहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जो जो यसको बारेमा जानकार हुनुहुन्न कृपया यो सबै फैसलाहरू पढिदिनुहोस्। तपाईँहरूको कुनै पनि प्रश्न छ भने त्यसको उत्तर दिन पनि म यहाँ बसेको छु। म सकभर कोसिस गर्छु इमान्दारीपूर्वक सत्य तथ्य तपाईँहरूले भनेको कुरा, तपाईँहरूले सोध्नुभएको कुरा म जानकारी निश्चित रूपमा गराउनेछु। अर्कोतिर हाम्रो मतदाता शुभेच्छुकहरू, पार्टीका नेता कार्यकर्ताज्यूहरू र आम नागरिकमा पनि आफूले जिताएर पठाएको, आफूले राम्रो भनी ठानेको एउटा अगुवाई गर्ने हामी जस्ता व्यक्तिहरूमाथि अपराधी भनेर प्रश्न उठाइराख्दाखेरि उहाँहरूको चित्त दुखेको छ, उहाँहरूलाई चोट लाग्नु स्वाभाविक हो, जसले हामीलाई असल मानेर यो कुर्सीसम्म पुर्याउनु भएको छ। म उहाँहरूसँग माफी माग्न चाहन्छु। तपाईँले जिताएर, तपाईँले शुभेच्छाले, तपाईँले आशीर्वाद दिएर पठाएको हामी कुनै पनि अपराधमा संलग्न छैनौँ र पहिले पनि हुने छैनौँ। गलत कुरालाई साथ दिने र गलत गर्ने किसिमको हिसाबले हामी कहिले पनि अगाडि बढ्ने अवस्था छैन। तसर्थ हाम्रा बारेमा आएका गलत र भ्रामक समाचारले तपाईँहरूमा पुगेको चोटप्रति पनि माफी माग्न चाहन्छु म। हामी गलत नहुँदाहुँदै पनि तपाईँहरूलाई एकछिनको लागि भयो होला हामीले जिताएको मान्छे कसरी गलत भयो भन्ने कुरामा, त्यसको लागि माफी माग्न चाहन्छु र म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यी जति पनि हाम्रा बारेमा नकारात्मक हिसाबले हाम्रो चरित्र हत्या गर्ने हिसाबले न्युजहरू आएका छन् त्यसको खण्डन अवश्य हुन्छ। हामीमाथि लगाएका त्यस्ता गम्भीर आरोपहरू त अदालतले सफाई दिएर सत्यको जित एक दिन हुन सक्छ, सत्य परेशान हुन सक्छ तर पराजित हुन सक्दैन भन्ने किसिमको मान्यता निश्चित रूपमा स्थापित हुने कुराहरूको क्रममा हामी छौँ। तसर्थ म तपाईँहरूको यो सञ्चार माध्यमबाट र आजको पत्रकार सम्मेलनको माध्यमबाट पनि आम शुभेच्छुकहरूमा, आम नागरिकहरूमा र सम्पूर्ण नेता कार्यकर्ताहरूमा म आग्रह गर्न चाहन्छु, हामी संयमता अपनाउन जरुरी छ। कानुनी रूपमा हरेक कुराको उपचार हुन सक्छ। हामी ठिक छ, तपाईँहरूलाई चोट पुगेको होला, तर त्यसका पनि विभिन्न बाटाहरू छन्। हामी सहजतापूर्वक कानुनी रूपमा यी कुरालाई ह्यान्डल गर्न सक्छौँ र गल्ती गर्नेलाई कारबाहीको दायरामा ल्याउन सकिन्छ। यदि हामी गलत छौँ भने हामीमाथि कारबाही हुनुपर्छ। तसर्थ म सबैले संयमता अपनाउन आग्रह गर्छु र जसले यो न्युजलाई अपराधी भनेर छाप्नु भएको छ, म स्वास्थ्य मन्त्री कहिले पनि थिइनँ, पूर्व स्वास्थ्य मन्त्री लेख्नु भएको छ, कति हतार हतारमा त्यो न्युज लेखिएको छ भने, कति हतार हतारमा न्युज लेखिएको छ भनेर एकजनाले लेखेको न्युजलाई नै कपी पेस्ट गरेर धेरै ठाउँमा सम्प्रेषण गर्ने कामहरू भएको छ। कमसेकम त्यसको त्यो अलिकति नियर टु रियालिटी, अलिकति कमसेकम वास्तविकताको नजिकसम्म पुग्ने प्रयास गरेर उहाँहरूले गरिदिनु भएको भए त्यही कपी पेस्ट कुनै भिडियोको रूपमा न्युज बनेर आएको छ, कुनै पत्रिकाको रूपमा आएको छ। तसर्थ उहाँहरूलाई म विनम्रतापूर्वक, हुनसक्छ मानवीय त्रुटि हुनसक्छ, तपाईँलाई पाएको सूचनाको कारणले गर्दाखेरि तपाईँसँग एउटा यो हाम्रो चरित्रमाथि प्रश्न उठाउने गरी एउटा मिस्टेक भएको छ भन्ने कुरालाई मनन गरी यसलाई यथाशीघ्र खण्डन गरिदिनुहोस् म आग्रह गर्न चाहन्छु।
यथाशीघ्र खण्डन गरिदिनु भयो भने पनि यो कुरा यही सकिन्छ, होइन भने हामीले पनि कानुनी रूपमा जानुपर्ने बाटोहरू अवलम्बन गर्नुपर्ने हुनसक्छ। कानुनी रूपमा अगाडि बढ्नुपर्ने स्थिति सकभर नआओस् भन्ने आग्रह म गर्न चाहन्छु र म विशेष गरी यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो। र निश्चित रूपमा हामी सामान्य अवस्थाका मान्छे हौँ, कुनै गलत प्रकृतिका प्रवृत्तिका पनि होइनौँ। तपाईँहरूको साथ सहयोगले नै नयाँ नयाँ राजनीतिमा हामी अगाडि बढ्दैछौँ। तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको मार्गदर्शन, हामी गलत छौँ भने त्यहाँ गलत भनिदिनुहोस्, हामी कारवाही गर्ने योग्य कुनै काम गर्छौँ भने कारवाहीको दायरामा ल्याइदिनुहोस्। त्यति आग्रह गर्दै तपाईँहरूको साथ सहयोग प्राप्त होस् भन्ने आग्रह गर्दै मेरो कुरा यही टुङ्ग्याउँछु र यहाँहरूलाई कुनै प्रश्न छ भने कृपया गर्न म आग्रह गर्दछु।